मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डाक्टर अच्युतम लामिछाने।
सम्माननीय सभामुख महोदय, नुवाकोट विदुर मेघाङ हुँदै धादिङ खनियाबास जोड्ने सडक लामो समयदेखि नबन्दा त्यहाँका कृषक, बिरामीहरू र आम नागरिकले जिल्ला अस्पतालमा आफ्ना सुविधासम्म लिन नसक्ने र सदरमुकाममा सरकारी कामकाजको लागि आइपुग्न पनि कठिनाई भोगिरहेका छन्। साथै तीन पिप्ले कोलफुटार सडक सम्माननीय प्रधानमन्त्री महानगरपालिकाको मेयर रहनुभएको समयमा गर्नुभएको प्रतिबद्धता हालसम्म पुरा नभएकोले निराशा बढ्दै गइरहेको छ। त्यस्तै कृषि र पर्यटन विकासको लागि विदुर 7 तुप्चे सोले किर्ने बगर हुँदै किस्पाङको भाल्चेसम्म जोड्ने यी तीनवटै सडक यसै वर्ष भौतिक पूर्वाधार मन्त्रालयबाट सम्बन्धित सांसदहरूलाई चिन्ह लगाउन लगाइएको तीनवटा सडकभित्रै परेकोले यी तीन सडक यसै वर्ष बन्ने गरी अगाडि बढाउन सभामुख मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, भोलि 12 अगस्त अन्तर्राष्ट्रिय युवा दिवस र यस वर्षको थिम रहेको छ डिफरेन्ट कन्टेक्स्ट कमन एसपिरेसन्स, फरक परिवेश साझा आकांक्षा। नेपालको परिभाषा अनुसार 16 देखि 40 वर्षलाई युवा मानिरहँदा नेपालमा करिब 43% युवा छन्। यस संसदमा करिब 38% सांसद र मन्त्री परिषदमा 2/3 सदस्य युवा छन्। हाम्रा प्रधानमन्त्री विश्वकै यङ्गेस्ट सर्भिङ PM हुनुहुन्छ। यो पुस्तान्तरणको उत्साहजनक सङ्केत हो। शासनमा युवाको सहभागिता सङ्ख्या मात्र होइन, हाम्रो सोच, सिप र समाधान दिने क्षमतालाई निर्णय प्रक्रियामा रिफ्लेक्ट गर्नु पनि हो। देश र विश्वभर रहेका नेपाली युवालाई अधिकारसँगै जिम्मेवारी, समाधान केन्द्रित सकारात्मक सहभागिता सहित आफ्नो ऊर्जा नेपाल निर्माणमा योगदान गरिरहन आह्वान गर्दछु। यस पुस्तान्तरण नेपालले विश्वलाई दिने उदाहरण बनोस्। धन्यवाद।
मान्य सदस्य अप्सना बानु।
सम्माननीय सभामुख महोदय, पछिल्ला समयमा एलपी ग्यासमा देखिएका अभावलाई सरकारको असफलता मात्र भन्नु उचित होइन। नेपाल पूर्ण रूपमा आयातमा निर्भर छ। हाफ सिलिन्डरबाट फुल सिलिन्डरमा फर्किँदा उपभोक्तामा अनावश्यक सञ्चयको प्रवृत्ति बढ्नाले बजारमा दबाव सिर्जना गर्यो। सभामुख महोदय, सरकारको अपरिपक्व निर्णय र कूटनीतिक परिपक्वताको अभावले भू राजनीति सन्तुलन नै बिग्रिने अवस्था आउन सक्छ। भू राजनीति अवस्थित भएको देशले आफ्ना निर्णय गर्दा परिपक्व कूटनीति र राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्छ। नेपाल भारत सम्बन्ध ऐतिहासिक र गहिरो छ। यस्ता चुनौतीका बीच पनि भारतबाट आपूर्ति र कोटा व्यवस्थापन सहयोग जारी छ। सभामुख महोदय, बिहानैदेखि घन्टौँसम्म ग्यासका लागि लाइनमा बस्दा पनि ग्यास नपाउँदा सर्वसाधारणमा आक्रोश बढ्नु स्वाभाविक र दुःखद कुरा हो। सरकारले कालोबजारी, कृत्रिम अभाव र अनावश्यक सञ्चय रोक्न बजार अनुगमन थप प्रभावकारी बनाउनुपर्छ र दोषी देखिएमा कानुन बमोजिम कारवाही।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्मान्य सभामुख महोदय, कपिलवस्तु नगरपालिकाका पूर्व मेयर नेपाली कङ्ग्रेसका जनप्रिय नेता किरण सिंहको शङ्कास्पद अवस्थामा भएको दुःखद निधनको खबरले हामी सबैलाई स्तब्ध बनाएको छ। सर्वप्रथम म दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, एउटा जनप्रतिनिधिको यसरी रहस्यमय तरिकाले निधन हुनु सामान्य विषय होइन। यस घटनाले स्थानीय जनतामा त्रास र अन्यल सिर्जना गरेको छ। घटनाको यथार्थ के हो? यो हत्या हो कि अन्य केही? यसको सत्य तथ्य तत्काल बाहिर आउनुपर्छ। म यस सम्मानित सदन मार्फत सरकार र प्रहरी प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छु। घटनाको तत्काल गम्भीर र निष्पक्ष छानबिन गरियोस्। अनुसन्धानमा कुनै पनि किसिमको राजनीतिक दबाव वा ढिलासुस्ती सह्य हुने छैन। प्रहरी प्रशासनले आफ्नो भूमिका निष्पक्ष र प्रभावकारी बनाउँदै सत्य तथ्य छिटो भन्दा
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, खास आज म अर्कै विषयमा बोल्छु भनेको थिएँ, तर परिस्थितिले मलाई यो विषयमा बोल्न लगायो।
प्रतिपक्षको काम सरकारलाई गाली गर्ने मात्र होइन, सरकारलाई सही दिशा दिने हो। लोकतन्त्रमा प्रतिपक्षले प्रश्न उठाउनुपर्छ, तर प्रश्नसँगै विकल्प पनि दिनुपर्छ। तर आज हाम्रो प्रतिपक्षको बहस हेर्दा देशको विकास, शिक्षा, स्वास्थ्य र अर्थतन्त्रभन्दा को कस्तो लुगा लगायो, कुन रङको चस्मा लगायो, कसले जिब्रो चिप्लायो भन्ने कुराले सदनमा बढी ठाउँ पाएको देखिन्छ। अब सत्ता पक्ष र प्रतिपक्ष दुवैले संसदलाई नीति अनुसन्धान र विकासको गम्भीर बहस गर्ने थलो बनाउनुपर्छ। प्रतिपक्षले सरकारलाई ऐना बन्ने हो, तर ऐनामा दाग खोजेर बस्ने होइन। धन्यवाद।
मान्य सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, विगत 4 महिनादेखि आफै फलोअप गरेको 12 जिल्लाका महत्त्वपूर्ण विकासका आयोजनाको अवस्थाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कलैयाको मुख्य बजारसँग जोडिएको हुलाकी मानोत मटियारवा 3 किलोमिटर सडकको ठेक्का 2078 सालमा सम्झौता भएको थियो। म्याद थप्दा पनि केवल 23% भौतिक प्रगति भयो। अन्ततः म्याद नथपी ठेक्का रद्द गरियो। नयाँ ठेक्का प्रक्रिया अघि बढे पनि विभिन्न कानुनी प्रक्रियाको कारण अझै ठेक्का अवार्ड हुन सकेको छैन। ठेक्का नलागुन्जेल कम्तीमा सडक हिँड्न सक्ने अवस्थामा राख्न पटक पटक आग्रह गर्दा पनि प्रभावकारी हुन सकेको छैन। त्यस्तै सदरमुकामसँग जोडेको कलैया मलाही 16.5 किलोमिटर सडक विश्व ब्याङ्कको सहयोगमा बन्नुपर्ने, तर 9 महिनादेखि टेन्डरको प्रक्रिया आइसिबी भनेर आज भोलि भनेर हैरान भइसकेको छ। यसमा पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अर्कोतर्फ आइफेडको सहयोगमा सञ्चालन हुने माइल प्रोजेक्ट कृषि व्यवसायीकरण र गरिबी न्यूनीकरणको प्रोजेक्ट पनि त्यतिकै हल्ट अवस्थामा छ। यो सम्बन्धी विशेष ध्यानाकर्षण गराउन धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, प्रधानमन्त्रीको एक्लै हिँड्ने लहर हो कि एक्लै पर्नु भएको हो? देश र जनताको हितमा सिङ्गो संसद तपाईँको साथमा छ, तर संसदप्रति उपेक्षा गरेर होइन, आफ्नो जवाफदेहिता ऐच्छिक नमानेर संवैधानिक कर्तव्य पालना गर्नुहोस्। संवैधानिक संस्थाहरू कार्यपालिकाका लाचार छाया बन्दैछन्। राम्रा प्रयासहरू पनि हचुवा विधिविहीन प्रक्रिया देखिए। लोकतन्त्रमा परिणाम मात्र होइन, प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ भन्ने सोच देखिएन। सत्तामा आएको 100 दिनमै 1 लाख युवा फर्काउने प्रतिबद्धता खोइ। किसानहरू मलको हाहाकारमा छन्, भान्सामा ग्यास छैन, जनता महँगीको मारमा छन्, बिजुलीको टुङ्गो छैन, राहदानीको लागि उस्तै ताती छ, सुकुम्बासीको बिचल्ली छ, बेरोजगारी बढ्दैछ। यस्तोमा सरकारको स्थिरता र सफलताको हाम्रो कामना हो, तर नवर्षन जो हो नवर्षने मेघ उसैको हुन्छ घर घर जस्तो नहोस्। धन्यवाद।
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, हाम्रो सार्वजनिक यातायातमा आज एउटा खतरनाक प्रवृत्ति सामान्य बन्दैछ। बसको क्षमता 30 जनाको हुन्छ, यात्रु 50 जना कोचिएको हुन्छ। बस, माइक्रो बस र टेम्पो बीच यात्रु खोज्ने प्रतिस्पर्धा भइरहेको छ। सडकमा प्रतिस्पर्धा सेवाको होइन, यात्रुको सङ्ख्याको भइरहेको छ, जसको जोखिम भने नागरिकले बेहोरी राख्नु परेको छ। सम्माननीय सभामुख महोदय, कानुन छ, क्षमता तोकिएको छ, तर निगरानी कमजोर छ। अब यसको समाधान प्रविधिबाट गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, प्रत्येक सार्वजनिक सवारी साधनमा GPS अनिवार्य गरौँ। एउटै सरकारी पब्लिक ट्रान्सपोर्ट एपबाट नागरिकले बसको लाइभ लोकेसन, रुट, भाडा, समय तालिका र स्वीकृत यात्रु क्षमता हेर्न सक्ने बनाऊ। प्रमुख बस स्टपहरूमा डिजिटल डिस्प्ले बोर्ड राखौँ। कुन बस कति मिनटमा आउँछ यात्रुले थाहा पाउनुपर्छ। यसले यात्रुको समय बचाउँछ, सडकको अस्वस्थ प्रतिस्पर्धालाई घटाउँछ र सार्वजनिक यातायातलाई व्यवस्थित बनाउँछ। सम्माननीय सभामुख महोदय, यात्रु।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय परिचय पत्र सम्बन्धी अहिले सरकारले ल्याएको जो नीति छ, यसबाट विशेष गरी अपाङ्ग वृद्ध नागरिकहरू र सम्पूर्ण नागरिकहरू अत्यन्तै पीडादायक समस्या भोग्नु परेको छ। विगत 7 वर्षमा स्थानीय तहमा आएको राष्ट्रिय परिचय पत्र शिविरमा मोबाइल नम्बर नहालिएको र विवरण गलत ढङ्गले प्रविष्ट गरिएको, हाल आएर ENIN निकाल्नको लागि मोबाइल नम्बरमा टोकन जाने भएकोले मोबाइल नम्बर अद्यावधिक गर्न जिल्ला जानुपर्ने समस्या रहेको र सबै नागरिकहरू जिल्ला जान नसक्ने अवस्था छ र जिल्ला यति दुःख गरेर गए पनि समयमा काम नहुने अवस्था छ। यसको समाधानको लागि कि स्थानीय तहलाई तत्काल अद्यावधिक हुने गरी जिम्मेवारी दिनु पर्यो। यदि होइन।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, हामीले 7% आर्थिक वृद्धिको उद्देश्य लिएका छौँ। सो प्राप्तिको लागि राज्यको मात्र लगानीले पुग्दैन, निजी क्षेत्रको लगानी आवश्यक छ। सरकारले निजी क्षेत्रलाई विश्वासमा लिन वैकल्पिक वित्त सम्बन्धी कानुन लगायत अन्य नीतिगत सुधार गरिसकेको छ। तर पनि बैङ्कमा पैसा छ तर व्यवसायीले कर्जा लिन चाहिरहेको छैनन्। व्यवसायमा जोखिम लिने आत्मविश्वास घटेको अनुभव गर्न सकिन्छ। त्यसलाई बुस्ट गर्न सरकारले थप सोच्नुपर्ने आवश्यक भएको छ। सरकारले अब तीनवटा काम तत्काल गर्नुपर्नेछ। एउटा नीतिगत सुधार, अर्को लगानीको सुरक्षा, अर्को कर्जालाई उत्पादनसँग जोड्नुपर्नेछ। नीतिगत सुधारमा चाहिँ मैले भन्न खोजेको नीतिगत स्थिरता र अर्को हामीले निजी क्षेत्रलाई चाहिँ कन्फिडेन्समा लिनुपर्छ भन्ने कुरा चाहिँ।
मान्य सदस्य आशिका तामाङ।
सम्मानीय सभामुख महोदय, ग्यास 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 भएन भने रोकिन्छ खाने घाँस। हातमा छ क्यास तर बजारमा छैन ग्यास। पहुँच हुनेवालाहरूले लान्छन् छानी छानी 3वटासम्म भरिभरि सिलिन्डरका ग्यास। अनि हुँदैन त छिमेकीको घरमा हाहाकार भोक र प्यास। सरकार भन्छ पुग्नेछ ग्यास, जनताहरू रात दिन खाली सिलिन्डर बोकी सडकमा छ उठी बास। थानकोटको मान्छे खाली सिलिन्डर बोकी पुग्नुपर्छ बालाजु र टेकु। यिनका मनको पीडा म कहाँ गई पोखु। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल फेदी मुनतिर कहिले बन्छ ग्यास भर्ने पँधेरो। धन्यवाद।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, र मैले चाहिँ केही मेरा क्षेत्रका गुनासो, जनगुनासोहरू ध्यान आकर्षण गराउन चाहन्छु सरकारलाई। यो बिमाको कारण, बिमामा चाहिँ अब पहिला चाहिँ प्राइभेटबाट पनि औषधि लिन पाइन्थ्यो। अब अहिले चाहिँ नगरमा कति औषधिहरू नभएको कारणले त्यो आपूर्ति चाहिँ सरकारलाई चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। औषधि व्यवस्था गर्नुपर्यो हरेक नगरपालिकामा। त्यस्तै गरेर यो रेल मार्गको लागि 8 वर्षदेखि रोकिएको जमिनहरूको अहिलेसम्म मुआब्जा पाएको छैन। कि त अब उहाँहरूलाई मुआब्जा दिनु पर्यो, नभए उहाँहरूको जमिन फिर्ता गरिदिनु पर्यो भन्ने आम जनगुनासो छ र यो सरकारलाई चाहिँ म यसको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाका लागि बजेट विनियोजन गर्नुभएकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। तर बजेट विनियोजन भइसक्दा पनि निर्माण कार्य सुचारू नहुनु, ढिलासुस्ती हुनु अत्यन्तै दुखी तुल्याउने विषय हो। आयोजना प्रभावित धेरै जग्गा धनीहरूले अझै पनि मुआब्जा पाउन सकेका छैन। मुआब्जा र पुनर्वासको व्यवस्था नहुँदा स्थानीय जनता आज न घर न घाटको अवस्था पुगेका छन्। त्यसैले म सम्माननीय सभामुख मार्फत सरकारसँग माग गर्दछु, बाँकी मुआब्जा तत्काल वितरण गरी प्रभावित जनताको उचित पुनर्वास र व्यवस्थापनको काम छिटोभन्दा छिटो अघि बढाइयोस् र आयोजनाको निर्माण कार्य तुरुन्त सुरु गरियोस्। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, कर्णालीमा केही सडकहरू अवरुद्ध छन्। सरकारलाई हरेक पटक कति भन्नु, कम्तीमा बेरियर मात्रै लगाइदियो भने दुर्घटना रोकिन्छ कि? हाम्रा भौतिक मन्त्री त्यहाँ पुगेर आउनु भएको छ, उहाँले चाहिँ केही त्यहाँको दृष्टिकोण पनि देख्नु भएको छ, उहाँलाई धेरै धन्यवाद। र त्यहाँ बेरियर मात्रै लगायो भने दुर्घटना दिनका दिन हुँदैन कि भन्ने आशा गर्दछु। अर्को कुरा, सरकारले धेरै दुःख गरेर नियमावली पास गरेको हो। सम्माननीय प्रधानमन्त्री श्री 10को चाहिँ यो नियमावलीमा भएका कुराहरू हटाइदिनुहोस्। 274 जनालाई लागू हुन्छ, एकजनालाई लागू हुँदैन भनेर कि त लेख्नुहोस्, होइन भने सम्माननीय सभामुखज्यूले एक हप्ताभित्र सम्माननीय प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति बोलेका कुरा रेकर्डबाट हटाइयोस् र उहाँलाई यही रोस्ट्रममा ल्याएर उहाँलाई क्षमा याचना गराउन यो सम्मानित सदनलाई सदुपयोग गर्न म आग्रह गर्दिनँ, सरकारलाई रुलिङ गर्दिनँ।
मान्य सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, आज नेपालमा धेरै नेपाली दम्पतिहरू निसन्तानताको समस्याबाट गुज्रिरहेका छन्। प्राकृतिक रूपमा सन्तान प्राप्त गर्न नसके चिकित्सा विज्ञानले आइभीएफ अर्थात् टेस्ट ट्युब बेबी जस्ता प्रविधि दिएको छ। तर यस संवेदनशील सेवामा बिरामीको सुरक्षा, उपचारको गुणस्तर, खर्चमा पारदर्शिता सुनिश्चित गर्न स्पष्ट कानुन बन्न आवश्यक छ। साथै आइभीएफ तथा असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी क्लिनिकको अनिवार्य दर्ता र लाइसेन्स, उपचारका मापदण्ड, आइभीएफ गर्न पाउने उमेर, स्पर्म तथा ओभा डोनर सम्बन्धी स्पष्ट व्यवस्था सुनिश्चित गर्नुपर्दछ र साथै कानुन उल्लङ्घन गर्नेलाई जरिवाना, लाइसेन्स निलम्बन र खारेजीको कानुनी कारवाही गर्ने व्यवस्था पनि गराउनुपर्छ। सम्माननीय सभामुख महोदय, हाम्रो उद्देश्य आइभीएफ सेवा रोक्नु होइन, यसलाई सुरक्षित गुणस्तरीय बनाउने हो। त्यसैले सरकारलाई आइभीएफ तथा एआरटी सम्बन्धी ऐन र प्रभावकारी नियमावली लागू गर्न आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, पछिल्लो समय मधेसी समुदाय तथा भारतीय मुलुकका नागरिकमाथि हाम्रा सुरक्षाकर्मीबाट भएका दुर्व्यवहारका घटनाप्रति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। शुक्रबार पोखराका हलनचोक, शनिबार पशुपति मेरै अगाडि हाम्रा प्रहरीले भारतीय नागरिकमाथि हात उठाएर दुर्व्यवहार गरेको तथा हिजो मात्रै मेरो क्षेत्र सप्तरी लोखाठारीमा सशस्त्र प्रहरीले एउटा महिलाको टाउको फुटाएको कुरा सामाजिक सञ्जालमा छरपष्ट छ। यदि नागरिकको पहिचान क्षेत्र वा समुदायका आधारमा विभेद हो भने त्यसलाई तत्काल रोकियोस्। सभामुख महोदय, म सरकारसँग प्रश्न गर्न चाहन्छु, के हामी मधेसी यो देशको जनता होइन? के हाम्रो अनुहार भारतीय मुलुकका व्यक्तिसँग मिल्छ भन्दैमा हामीलाई सम्मानपूर्वक बाँच्ने अधिकार छैन? सुरक्षा निकाय नागरिकको रक्षक हो, भक्षक होइन। त्यसैले म यस घटनाप्रति गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, हालै म मेरो निर्वाचन क्षेत्र दाङ 3 का गाउँ बस्तीमा पुगेर नागरिकको कुरा सुने। आज पनि नागरिकले सुरक्षित खानेपानी, गुणस्तरीय स्वास्थ्य सेवा, सडक, सिँचाइ, शिक्षा, विद्युत र रोजगारी जस्ता आधारभूत अधिकारका लागि सङ्घर्ष गरिरहेका छन्। सभामुख महोदय, सङ्घीयता आएपछि हामीले भन्यौँ गाउँ गाउँमा सिंहदरबार, तर आज नागरिक वडा कार्यालय पुग्दा पालिका पठाइन्छ, पालिका पुग्दा प्रदेश, प्रदेश पुग्दा सङ्घ। सिंहदरबारमा गाउँ गाउँमा पुग्यो भन्यौँ, तर नागरिकको समस्या कुन ढोकाबाट समाधान हुन्छ? अब दोषारोपण होइन, जिम्मेवारी स्पष्ट गरौँ। जसको अधिकार क्षेत्रभित्र समस्या पर्छ त्यही सरकारले समाधान गर्ने व्यवस्था गरौँ। तीन तहका सरकारबीच समन्वय र परिणाम देखिने सहकार्य चाहिन्छ। मेरो आग्रह छ, सरकारले सुन्छौँ र गर्छौँ भन्ने नयाँ राजनीतिक संस्कार स्थापित गरोस्। दाङ 3 का नागरिकको आवाज आज यो सदनमा राखेको छु। सरकार गम्भीरतापूर्वक सुनोस्। अब जनतालाई अलमल होइन, समाधानको बाटोमा लैजाउँ र तिनैवटा सरकारको सहकार्य र समन्वय गरौँ। धन्यवाद।
मान्य सदस्य करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, 2072 साल भाद्र 7 गतेको टिकापुर घटना थारू समुदाय र सिङ्गो देशकै लागि एउटा अत्यन्तै दुखद र कालो दिन थियो। थारू र पहाडी समुदायबीच भड्काउ पैदा गरेर नरसंहार मचाउने पर्दा पछाडिका दोषीहरू को थिए? यो प्रश्न आज पनि अनुत्तरित छ सभामुख महोदय। त्यस घटनामा प्रहरीहरू लगायत नाबालक मारिए, थारूहरूका घरछत जले, दिदी बहिनीहरूको अस्मिता लुटिए। मुलुकमा व्यवस्था बदलियो, तर भूमिपुत्र थारूहरूको नियतिमा भने जेल नेल र अन्याय मात्रै थपियो। आजसम्म पनि निर्दोष थारूहरूमाथि झुट्टा मुद्दाहरू यथावत छन्। भूमिपुत्रहरूमाथि यसरी निरन्तर अन्याय गरेर यो राज्य कसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिरहन सक्छ? तसर्थ आउँदो भाद्र 7 गते भित्रै लाल आयोगको प्रतिवेदन सार्वजनिक गरी निर्दोष थारूहरूलाई अविलम्ब न्याय दिलाउन म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, प्रणाम।
कालो चस्मा कालो पहिरन लाउँदैमा आलोचना गर्नु उचित हुँदैन। चस्माको रङ र पहिरनको रङ होइन, सरकारको कामको रङ हेरौँ। व्यक्तिले कस्तो पहिरन लाउने भन्ने उसको व्यक्तिगत रोजाइ हो। आज जनताको चासो प्रधानको मन्त्रीको चस्मा होइन, सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, रोजगारी र विकासमा सरकारको काम कस्तो छ भन्ने हो। त्यसैले मेरो आग्रह छ, चस्मामाथि पहिरनमाथि होइन, सरकारको काममाथि बहस गरौँ। चस्मा कालो पहिरन हुन सक्छ, तर दृष्टिकोण सफा र गन्तव्य भएको मनन गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य काली बहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, पहिला सुर्खेत त्यसपछि कर्णालीलाई नै पर्यटनको हब बनाऊ। कर्णाली प्रदेश प्रशस्त विकासका सम्भावना भएको प्रदेश छँदैछ। त्यसमध्ये पर्यटन क्षेत्रलाई पहिलो प्राथमिकता पारेर प्रक्रिया अगाडि बढाएमा कर्णालीले विकासमा फड्को मार्ने सम्भावना देखिन्छ। कर्णालीका अन्य जिल्लाहरूमा पर्यटन सम्बन्धी तमाम सम्भावना भए पनि सुर्खेतमा रहेका पर्यटकीय स्थलहरूलाई पहिलो प्राथमिकतामा राखेर क्रमशः अन्य जिल्लामा विस्तार गरेर कर्णालीलाई पहिलो पर्यटनको हब बनाउन सरकारको ध्यान आकृष्ट गराउँछु। प्राथमिकता क्रम अनुसार पहिलो चरणमा सुर्खेतको पूर्व क्षेत्र नम्बर 1 मा पर्ने पर्यटकीय स्थलहरू बुलबुले ताल, काग्रे बिहार, देउती बजै, कोटको थुम्पा लगायतका तमाम स्थानहरू रहेका छन्। त्यस्तै सुर्खेतको पश्चिम क्षेत्र नम्बर 2 मा रहेका पर्यटकीय स्थलहरू पञ्चपुरी मन्दिर, जाजुरा दह, चेमेरे गुफा, गुप्ती ताल, हात्ती सुँडे, मादले गुफा, शिवधाम, पाँचतले कुन्दनिधि र भेरी कर्णाली दोभान आदि रहेका छन्। उक्त स्थानहरूलाई पर्यटनको विकासको क्रममा पहिलो प्राथमिकता पारेर क्रमशः अन्य 9 जिल्लामा पर्यटक।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, बौद्ध स्मारक विश्व शान्ति स्तूप नेपालको लुम्बिनी र पोखरामा धेरै वर्ष अगाडि निर्माण भइसकेको र काठमाडौँको चन्द्रागिरी नगरपालिकाको मत्स्य गाउँमा 2066 सालदेखि निर्माण प्रारम्भ भई हालसम्म पनि निर्माण सम्पन्न भइ नसकेको अवस्था छ। मत्स्यनारायण शान्ति वन विकास समितिबाट निर्माण भइरहेको उक्त स्तूप स्थानीय स्रोत साधन, नगरपालिका, बागमती प्रदेश सरकार र सङ्घीय सरकारको बजेट कार्यक्रममा समावेश भई हाल अन्तिम चरणमा पुगेको उक्त स्तूप निर्माणको लागि यस वर्षको बजेटमा मैले पूर्वाधार विकास मन्त्रालयमा रु 3 करोडको बजेट माग गरेको थिएँ। देशको राजधानीको एउटा थप धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा आकर्षण हुने उक्त स्तूप निर्माण सम्पन्न गर्न यसै वर्ष बजेटको व्यवस्था गर्न सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, हाल देशभर देखिएको खाना पकाउने एलपी ग्यासको अभावले आम नागरिकको दैनिक जीवन अत्यन्तै प्रभावकारी भएको छ। ग्यासको लाइन, कृत्रिम अभाव र कालोबजारीका कारण उपभोक्ता महँगो मूल्य तिर्न बाध्य भएका छन्। सरकारले तत्काल एलपी ग्यासको नियमित र सहज आपूर्ति सुनिश्चित गर्न, पर्याप्त मौजुदा राख्न, कालोबजारी तथा कृत्रिम अभाव सिर्जना गर्नेमाथि कडा कारबाही गर्न आवश्यक छ। साथै आपूर्ति प्रणालीमा देखिएको संरचनागत समस्या पहिचान गरी दीर्घकालीन समस्या खोज्नु पर्दछ। अन्त्यमा आम नागरिकको भान्सा बन्द हुने अवस्था आउन नदिन सरकारले तत्काल प्रभावकारी कदम स्वरूप एलपी ग्यास कम्पनीलाई तत्काल सबै डिपोमा भएको वितरणको विवरण माग गर्न म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपाराम राणा।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको महाकाली सिँचाइ आयोजनाको तेस्रो चरणको नहर निर्माणको कार्य 28.8 किलोमिटर सम्पन्न भएको छ। निर्माणाधीन अवस्थामा रहेको बाँकी 20 किलोमिटर निर्माणको कार्य तोकेकै समयमा सम्पन्न होस् म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, किशनपुर नगरपालिका वार्ड नम्बर 1 दोमिल्ला सुन्दरी फाटा पहरिया निगलानीमा नम्बरी जग्गाको मुआवजा रकम 5,55,000 ऐलानी जमिनको मुआवजा रकम 60%ले हुन आउने 3,66,000 मात्र दिने निर्णय सरकारले गरेको छ। त्यही नगरपालिका वार्ड नम्बर 4 का लागि 15 लाखदेखि 24 लाखसम्म मुआवजा दिएको छ। एउटै ठाउँका लागि एउटै परियोजनाले दिइने मुआवजा रकम विभेदकारी भयो।
किसानहरू साह्रै अन्यायमा परे, त्यसकारण मुआवजा रकम वृद्धिका लागि माग गर्छु। धन्यवाद।
मान्य सदस्य कृष्णहरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, रामेछाप लगायत पहाडी जिल्लामा बढ्दै गएको बसाइसराईको मुख्य कारणमध्ये स्थानीय स्तरमा रोजगारी र आय आर्जनका अवसर सिर्जना गर्न नसक्नु पनि हो। सरकारले उत्पादनमा दिँदै आएको अनुदान अपेक्षा अनुसार प्रभावकारी र परिणाममुखी हुन सकेको छैन। अब उत्पादन र रोजगारीको परिणामसँग जोडिएको लगानी नीति आवश्यक छ। यसका लागि सङ्घ, प्रदेश र स्थानीय तह तथा निजी क्षेत्रको संयुक्त लगानीमा प्रत्येक पालिकामा कम्तीमा 3वटा विशिष्ट मध्यम स्तरका उद्योग स्थापना गर्ने नीति लिनुपर्दछ। सम्माननीय सभामुख महोदय, सङ्घले नीति, सहुलियत र आवश्यक पूर्वाधारमा सहयोग गर्ने, प्रदेशले प्रविधि, सिप र बजार विस्तारमा सहजीकरण गर्ने, स्थानीय तहले जग्गा, स्थानीय पूर्वाधार र आवश्यक सहजीकरण गर्ने र निजी क्षेत्रले पुँजी, प्रविधि र व्यवस्थापन गर्ने गरी स्पष्ट जिम्मेवारी बाँडौँ। यसले नयाँ लगानीकर्तालाई समेत यहाँ उद्योग चल्छ, लगानीको वातावरण छ भन्ने विश्वास र प्रोत्साहन दिन्छ। तब पर्याप्त रोजगारी सिर्जना हुन्छ, गाउँ हराभरा बन्छ। धन्यवाद।
मान्य सदस्य कोमल गेवाली।
सम्माननीय सभामुख महोदय, विद्यार्थी यो देशका कर्णधार हुन्, तर कस्तो विडम्बना। केही दिन अघि आफ्नो निर्वाचन क्षेत्रमा विद्यालयहरूको स्थलगत अवलोकन गर्ने क्रममा देखेको दृश्यले मलाई गम्भीर बनाएको छ। विद्यार्थी विद्यालय त जान्छन्, तर कतिपय विद्यालयमा उनीहरूले पाउने शिक्षा वातावरण अत्यन्त दयनीय छ। जीर्ण अवस्थामा रहेको भवन, सरकारको निर्धारित मापदण्डभन्दा बढी विद्यार्थी एउटै कक्षामा पढ्नुपर्ने बाध्यता र पर्याप्त भौतिक पूर्वाधारको अभाव आज पनि हाम्रो वास्तविकता बनेको छ। बाहिरको तापक्रम 41-42 डिग्री पुग्दा पनि विद्यार्थीहरू बिग्रिएको एउटा पङ्खामुनि बसेर पसिना पुछ्दै पढ्न बाध्य छन्। यो दृश्य केवल एउटा विद्यालयको समस्या होइन, हाम्रो शिक्षा प्रणालीप्रतिको गम्भीर प्रश्न हो। हाम्रो विद्यार्थीहरू देशका कर्णधार भन्छौँ, तर कर्णधार तयार गर्न विद्यालय नै सुरक्षित र व्यवस्थित छैन भने समृद्ध नेपालको सपना कसरी पुरा हुन्छ? अब विद्यालय भवन बनाउने मात्र होइन, सुरक्षित कक्षा कोठा, पर्याप्त पङ्खा, साना नानी बाबुहरूको।
मान्य सदस्य क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय, डाक्टरहरू पलायन भएको खबर यत्र तत्र सर्वत्र पढ्यौँ, देख्यौँ, तर डाक्टरहरू स्वदेशमै टिक्न नसक्नुको कारणबारे जति नै छलफल र विमर्श भए पनि निचोडमा आइपुगेका छैनौँ। एउटा विद्यार्थी एमबिबिएस पढेर निस्कँदा लाखौँ खर्च हुन्छ। इन्टर्न डाक्टरले निजी मेडिकल कलेजमा सरदर 10,000 र सरकारी मेडिकल कलेजमा सरदर 24,000को पेरिफेरीमा पाएको अवस्था छ। निजी र सरकारी मेडिकल कलेजले एउटै मापदण्ड बनाउनु पर्ने कुरा त्यति प्र्याक्टिकल त नहोला, तर यति धेरै अन्तर हुनु पनि स्वाभाविक र न्यायोचित भने होइन। कम्तीमा दुःख र अपमानलाई निजी र सरकारी नबनाऊ। इन्टर्न डक्टरलाई कति पे गर्ने भनेर स्पष्ट कार्यविधि बनाऊ र कार्यान्वयनमा लैजाऊ। निजी मेडिकल कलेज भन्छ सरकारले भनेको कुरा हामीले मानिराखेका छौँ, अनि सरकारले आफैले गरेका बाचा पुरा गर्नु पर्दैन। सहकारी र जिम्मेवारीमा समान बनाऊ। चिकित्सा सेवा हो, सेवा गर्नेलाई राज्यको सेन्स अफ सिक्युरिटी पनि चाहिन्छ। सेक्युरिटी दिन सक्नुपर्छ, सकिँदैन।
मान्य सदस्य खगेन्द्र कर्ण।
सामान्य सभामुख महोदय, सरकारले 165 निर्वाचन क्षेत्रमा समान बजेट वितरण मार्फत देश बनाउने नियत प्रष्ट पारेको छ। विगतका सरकारको पालामा बजेट आउँदा संसदमा बहस हुने गर्थ्यो कि सत्ताधारी दलका शीर्ष नेताको क्षेत्रमा बढी बजेट गयो, मेरो क्षेत्रमा बजेट खोइ। सभामुख महोदय, यो सत्तापक्षकै सांसदले मन्त्रीमाथि बजेटमा बेइमानी गरेको आरोप लगाउने गर्थे, तर अहिलेको अवस्था परिवर्तन भएको छ। अहिले निर्वाचन क्षेत्रमा गएको बजेटको विषयमा बहस छैन। अहिले योजना कसरी कार्यान्वयन गर्ने बहस छैन, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने बहस छैन। बहस छ त केवल कालो चस्मामाथि, बहस छ त केवल कालो ड्रेसमाथि। सरकार सुशासन मार्फत दिगो विकास योजना गर्छ तर्फ देशलाई उन्मुख गराइरहेको बेला बहस एजेन्डा केन्द्रित हुनुपर्नेमा व्यक्ति केन्द्रित भइरहेको छ। हिन्दीमा एउटा कहावत छ, ये पब्लिक है सब जानती है।
मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र बाँके क्षेत्र नम्बर 3 मा खजुरा, जानकी, बैजनाथ र नेपालगञ्जका दुईवटा वडाहरू पर्दछन्। यसको उत्तर, पूर्व र पश्चिम भागमा पर्ने वन्यजन्तु आरक्षबाट वन्यजन्तुको खतरा त जनमानसमा यथावतै रहेको छ। करेली खोला र मानखोलाको कटान पनि यो वर्षायाममा यथावतै छ, योभन्दा पूर्व जसरी हुन्थ्यो। यी तिनै पालिकाका यी क्षेत्रभित्र डुबान पर्ने समस्या पनि यथावतै छ। यो खेती किसानीको बेला छ, मल नपाएको हैरानी पनि अहिले पनि पहिलाको जस्तै बेहोरिरहनु परेको छ। यी यावत समस्याहरू चर्को स्वरमा बारम्बार उठिरहेको छ र मेरो क्षेत्रमा पनि त्यो समस्या छ। केही समय अगाडि निर्वाचन क्षेत्र जाँदै गर्दा धेरै जनगुनासोहरू आएका छन्। यी समग्र समस्या समाधानको लागि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, जाजरकोट भूकम्प पुनर्निर्माण सम्बन्धी सरकारको पुनः म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकार र विशेष गरी प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, 2080 कार्तिक 17 को जाजरकोट भूकम्पले भत्काएका घरहरू 33 महिना बितिसक्यो तर बनेनन्। बन्न अझै कति वर्ष लाग्ने हो कि टहरामै सधैँ राख्ने हो? गृहमन्त्रीज्यू, पुनर्निर्माण कार्यविधि कहिले संशोधन हुन्छ? छुटेका वास्तविक लाभग्राहीको पुनर्विस्तृत क्षति आकलन कहिलेदेखि सुरु हुन्छ? सभामुख महोदय, यो ढिलाइ होइन, सरकारको चरम लापरवाही हो। भूकम्प पीडित नागरिकले दया होइन अधिकार मागेका हुन्। मेरो स्पष्ट माग छ, भदौ 1 गतेको सदनमा सरकारले जाजरकोट भूकम्प पुनर्निर्माणको समयबद्ध कार्ययोजना सदनमा प्रस्तुत, मौजुदा कार्यविधि संशोधन, छुटेका वास्तविक लाभग्राहीको पुनर्मूल्याङ्कन, आवश्यक बजेट तत्काल सुनिश्चित गरियोस् र ढिलासुस्ती गर्ने निकायलाई जवाबदेही बनायोस्। यदि भदौ 1 गतेसम्म पनि सरकार गैर जिम्मेवार भए सोही दिनदेखि यसै सदनमा म धरना बस्ने जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य सदस्य खड्ग साई।
सम्माननीय सभामुख महोदय, हाल नेपालमा दुईवटा विधि विज्ञान प्रयोगशाला सञ्चालनमा रहेका छन्। नेपाल प्रहरी विधि विज्ञान प्रयोगशाला गृह मन्त्रालय अन्तर्गत र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय अन्तर्गत। यी दुवै संस्थाले अपराध अनुसन्धान तथा न्याय सम्पादनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। तर यी प्रयोगशालाहरूको क्षमता, कार्यक्षेत्र समन्वयलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। केसको चाप अनुसार जनशक्ति अपर्याप्त भएका कारण केसहरू पेन्डिङ भई जघन्य अपराधहरू सम्बन्धमा परीक्षण कार्यमा समेत ढिलाइ भइरहेको हुँदा OCM मार्फत आवश्यक जनशक्ति थप आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ। नेपालमा वैदेशिक विज्ञानको उच्च शिक्षा तथा क्षमता वृद्धि तालिम दिने संस्था नहुँदा
मान्य सदस्य खिमा विक।
सम्माननीय सभामुख महोदय, संविधानले दिएको समानता र रोजगारको मौलिक हक व्यवहारमा पनि अनुभूति हुनुपर्छ। विशेष गरी वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सुरक्षित, व्यवस्थित र सम्मानजनक रोजगारको वातावरण सुनिश्चित गर्नु राज्यको महत्त्वपूर्ण दायित्व हो। आज पनि धेरै नेपालीहरू, विशेष गरी महिला दिदीबहिनीहरू जोखिमपूर्ण बाटोदेखि परदेशिनु पर्ने समस्या गम्भीर समस्या हो। यसकारण उनीहरूले पाउने बिमा, सामाजिक सुरक्षा, कानुनी सहायता तथा अन्य अधिकारबाट समेत वञ्चित हुन पुगेका छन्। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदै विषयगत समितिको निर्देशन प्रभावकारी रूपमा कार्यान्वयन गरी आवश्यक कानुन तथा नीतिगत व्यवस्था तत्काल अगाडि बढाई हाम्रा वैदेशिक रोजगारमा जानुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले भोग्दै आएको समस्या समाधान गर्न यथाशीघ्र गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, हाम्रो उद्योग मन्त्री ग्यास बाँड्दै हिँड्नु भएको छ। फोन गरेर तपाईँको घरमा ग्यास छ भनेर सोध्दै हुनुहुन्छ। उहाँले जनताहरू यसरी तातो घाममा ग्यासको लाइनमा बसेको देखिराख्नु भएको छैन। म तपाईँ मार्फत यो प्रश्न गर्न चाहन्छु कि मन्त्रीको काम व्यक्ति व्यक्तिलाई ग्यास बाँड्दै हिँड्ने हो? कतिजनालाई उहाँले फोन गर्न सक्नुहुन्छ? 10 जना, 20 जना, 30 जना, हजार लाखौँलाई त उहाँले फोन गर्न सक्नुहुन्न। म उहाँहरूलाई सोध्न चाहन्छु, उहाँको जिम्मेवारी भनेको त यो प्रणालीलाई काम गराउने हो। उहाँले त अहिले व्यक्तिगत तौरबाट उहाँको दया दिए जस्तो दुई चारजनालाई ग्यास बाँडेर हिँडिराख्नु भएको छ। राज्यको दया होइन, हामीले व्यवस्थापन खोजेका हौँ सभामुख महोदय। र अर्को कुरा, राज्य प्रणालीको यसरी क्षयीकरण गर्न मिल्दैन। उहाँको काम भनेको आपूर्ति प्रणालीलाई सहजीकरण गर्ने हो, अनुगमन गराउने हो, वितरण संयन्त्रलाई गर्ने हो। तर उहाँ व्यक्तिगत रूपमा उहाँको विरोधमा कुन कुन मान्छेहरूले लेखिराखेका छन्, तिन तिनको घरमा चाहिँ ग्यास पुऱ्याइराख्नु भएको छ। यस्तो प्रधानमन्त्रीज्यूले यस्तो मन्त्रीज्यूलाई स्पष्टीकरण सोध्नुपर्छ र यो समस्या सम्बोधन हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य खेमराज कोइराला।
सम्माननीय सभामुख महोदय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र माननीय मन्त्रीज्यूले देखाएको तदारुकता र कार्यशैली प्रशंसनीय छ, उहाँलाई धन्यवाद। एप्स मार्फत पनि धेरै गुनासाहरूको सुनवाई हुन सुरु भएको छ, तर पनि वैदेशिक रोजगारीमा का नाममा र विद्यार्थी भिसाको नाममा ठगीमा परेका युवाहरूको सङ्ख्या अत्यन्त धेरै छ। यसलाई सम्बन्धित सबै मन्त्रालयहरूले आपसमा समन्वय गरेर यसलाई द्रुत गतिमा उहाँहरूलाई निकास दिनको निम्ति पहल गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रक्रिया जटिल प्रक्रिया छ, यसलाई सरल, स्पष्ट, पारदर्शी बनाउनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, भर्खरै विश्वकप सकियो। विश्वकपमा मेरो क्षेत्रमा मात्रै हो कि नेपालभरि हो, कसैले 50 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले 1000 सकेसम्म कम अथवा हुँदै गर्दा धेरै बेटिङ गरेछन्। गाउँ गाउँमा अनलाइन बेटिङ, अनलाइन क्यासिनोहरूको एकदमै भयावह अवस्था रहेछ। यो बारेमा पर्याप्त कानुन छैन अथवा कानुन नै छैन कि अनलाइन बेटिङलाई कसरी हेर्ने। हामीले मुलुकी अपराध संहिता 2074 को दफा 125 को प्रयोग गरेर पहिलो पटक भेटेकाहरूलाई 30,000 जरिवाना वा 3 वर्ष कैद भनेर लेखेछौँ। यो उपलब्धता हेर्ने हो भने र राज्य पुग्ने कुरा, सिकाउने कुरा हेर्ने हो भने यो एकदमै अलिक बढी भयो। नेपाल जस्तो देश जहाँ चाहिँ एकपटक अपराध गरेर जेल पुगिसकेपछि पुनः जेल जाने सम्भावना एकदमै धेरै भएको देशमा मान्छेलाई सानातिना कुरामा पनि ठ्याक्कै जेल लगिहाल्यो भने एक त जेल भरेर पनि समस्या, फेरि अपराध बढाउने पनि भइरहेछ। यो बारेमा सबैले चासो दिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, जब वर्षा सुरु हुन्छ त्यसपछि बारा निजगढको लाल रतनपुर र सिङ्गौलका आम नागरिक चिन्तित र त्रसित हुन थाल्नुहुन्छ। कारण त्यहाँ स्थित लाल खोला पुल, भक्तलाल खोला, बगर खोलाको खहरेले बाढी पहिरोको वितण्डा मचाउँदा निजगढ र प्रमुख राजमार्गसँगको कनेक्टिभिटी टुट्छ। त्यसपछि त्यहाँका वृद्ध वृद्धा, बालबालिका, विद्यार्थी, बिरामी, सुत्केरी र आम नागरिक त्राई त्राई हुन्छन्। कारण लाल खोला, भक्तलाल खोला र बगर खोला पक्की पुल नहुँदा त्यो समस्यालाई सम्बोधन गर्न हालै सरकारले पुल बनाउने योजना रातो किताबमा समेटेको छ। त्यसको लागि सरकारलाई धन्यवाद पनि भन्नुभएको छ। अब रातो किताबमा भएको पुलका योजना टेन्डर प्रक्रियामा र कार्यान्वयनमा कहिले जान्छ र पुल बनेर पुल माथिबाट ओहोर दोहोर गरी धन्यवाद कहिले दिन पाइन्छ भनेर निजगढवासी कुरेर बस्नुभएको छ। त्यसै गरी निजगढ 3 स्थित पिपलटार, मकवानपुरको बकैया गाउँपालिकाको रजुवा र रौतहटको भोलन्टार जोड्ने धनसार खोलामा पुल अति आवश्यक छ, जसले गर्दा 3 जिल्लाको कनेक्टिभिटीमा सहजता ल्याई त्यस भेगका आम नागरिकको दैनिकीमा सहजता ल्याउँछ। तसर्थ
मान्य सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, म मेरो क्षेत्रका केही समस्याहरू राख्न चाहन्छु। मलाई प्रत्येक दिन फोन आउँछ, मेरो घर डुब्यो, हाम्रो बिघौँ जमिनहरू चाहिँ पानीले डुबेर खेती नै नष्ट भयो। र त्यो धेरैवटा फोन धेरैवटा ठाउँबाट आइसकेपछि मैले किन यसरी भयो भनेर बुझ्दा अधिकांश ठाउँमा चाहिँ बाटो बनेको छ, बाटो अल्को भएर चाहिँ त्यो बाटोमा पानी रोकिएर डुबानमा परेको छ। र अब त्यसको लागि हामी सम्बन्धित निकायमा पहल गर्छौँ, जेसिबी जान्छ, त्यो बाटो फेरि भत्काइन्छ, फेरि दोस्रो वर्ष त्यही बाटो बनाउनको लागि बजेट विनियोजन हुन्छ। यसरी एउटै ठाउँमा पटक पटक पैसा गएर गर्ने हो भने कतिपय बाटो वर्षौँदेखि एकपल्ट पनि त्यहाँ बजेट गएको छैन, बनेको छैन। र त्यसले गर्दा मेरो सरकारसँग माग चाहिँ के हो भने यस्ता विकास निर्माणको स्पष्ट खाका, कति वर्षको लागि यो विकास निर्माण हुने हो, निकास सहितको हुने हो र त्यसमा पर्यावरण सहितको चाहिँ संरक्षण हुने गरेर विकासको नीति बनोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, 2057 सालमा बझाङको सेती नदीमा आएको अविरल बाढीले 107 परिवार विस्थापित भए। उनीहरूलाई सट्टामा जमिन दिने भनेर कैलालीको श्रीपुरमा राखियो। विभिन्न पटक गठन भएका भूमि आयोगहरूले जमिन दिने आश्वासन दियो। भोग चलन गरिरहेको जमिन 81 जडीबुटी उद्योगको लागि एकजना व्यक्तिलाई लिजमा दिइयो। त्यसपछि उनीहरू त्यहाँबाट हटाइए। पिरु वन लगायतका अगुवाहरूलाई थुनामा राखियो। त्यहाँबाट उनीहरू गोदावरी नगरपालिका 2 बनखेतमा बस्न थाले। अदालतले बसोबास गर्दै आएको 4 किल्ला प्रमाणित गरिदियो। उनीहरूलाई नहटाउनु भन्यो, तर सरकारले त्यो ठाउँमा पनि सशस्त्र प्रहरीलाई 10 हेक्टर जमिन दिएर राख्यो। सशस्त्र प्रहरीले पनि 1 हेक्टर बढी ओगटेर पूर्व सशस्त्र प्रहरी सङ्घको भवन निर्माणको लागि जग्गा कब्जा गर्यो। विगत 26 वर्षदेखि भौतारिएका ती भूमिहीनलाई सट्टामा जमिन दिनका लागि म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, दार्चुला जिल्लाको मार्मा गाउँपालिका 1 गुल्जर दह क्षेत्र, प्यास गाउँपालिका 2 दुमलिङ, नौगाड गाउँपालिका 1 नागु, अपी हिमाल 3, मालिकार्जुन 7, पासादेव पन्तपाली क्षेत्र, शैल्यशिखर नगरपालिका 4 5, काँडापारी बर्मणे क्षेत्र लगायतमा सञ्चार सुविधा उपलब्ध गराउन थप टेलिफोन टावर स्थापना गर्न मैले पटक पटक सरकारको ध्यान आकर्षण गर्दै आएको छु। यीमध्ये अधिकांश ठाउँको कार्यक्रम स्वीकृति भइसक्दा समेत नेपाल टेलिकमको लापरवाहीले सेवा सुचारू हुन सकेको छैन। यसबाहेक नौगाड गाउँपालिका 1 2, महाकाली नगरपालिका 1 2 3, दुँ ब्यास लेकम गाउँपालिकाका कतिपय ठाउँहरूमा सञ्चार सेवामा स्तरोन्नति गर्नुपर्ने आवश्यकता छ। उल्लेखित स्थानहरूमा टावर जडान तथा स्तरोन्नति कार्य कहिलेसम्म हुन्छ, मान्य सञ्चार मन्त्रीज्यूको जवाब चाहन्छु। साथै दार्चुला जिल्लाको एकमात्र विमानस्थल गोकुलेश्वर विमानस्थल आब 2078-79मै बहुवर्षीय स्वीकृति भई प्रथम चरणको काम समेत सम्पन्न भइसकेको छ। बाँकी काम सञ्चालन गर्न टेन्डर प्रक्रिया कहिले सुरु हुन्छ, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ।
सभामुख महोदय, सरकारले ग्यासको अभाव छैन भनिरहेको छ, तर सरकारको दाबी एकातिर र नागरिकले भोगिरहेको शास्ति अर्कोतिर छ। आज ग्यासको अभावले नागरिकको चुलो बल्न कठिन भइरहेको अवस्था छ। बिहानदेखि बेलुकासम्म लाइनमा बस्नुपर्ने बाध्यताले सरकारको सेवा प्रवाह र व्यवस्थापनप्रति गम्भीर प्रश्न खडा भएको छ। केही समय अगाडि सरकारले लाइन होइन अब अनलाइन भन्ने नारा लिएको थियो, तर आज ग्यासको लाइनदेखि राहदानी विभागसम्मको लाइनले सरकारको त्यो नारालाई नै गिज्याइरहेको छ। सभामुखज्यू, नागरिकले आश्वासन होइन छिटो छरितो सेवा खोजेका छन्। सरकारले भने झैँ ग्यास पर्याप्त छ भने नागरिक किन लाइनमा बस्न बाध्य छन्? आपूर्ति पर्याप्त छ भने वितरण प्रणाली किन अस्तव्यस्त भइरहेको छ? त्यसैले ग्यासको सहज र नियमित आपूर्ति सुनिश्चित गर्न, कालोबजारीमा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्न र सेवा लिनकै लागि घन्टौँ समयसम्म नागरिकले लाइन बस्नुपर्ने बाध्यताको तत्काल अन्त्य गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्मान्य सभामुख महोदय, आज कर्मचारी सञ्चय कोषको 10औं संशोधन विधेयक प्रस्तुत हुँदै गर्दा समय अनुकूल कानुन परिमार्जित गर्दै लैजान आवश्यक छ। यसमा मेरो समर्थन छ, तर यसै सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो सरकारले निजी कम्पनी, सङ्घ संस्था तथा प्रतिष्ठान कार्यरत श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आह्वान गरिरहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा र पेन्सनको व्यवस्था श्रमिकको भविष्यका लागि अत्यन्त सकारात्मक कुरा हो। सम्मान्य सभामुख महोदय, प्रश्न यो छ कि सरकारले निजी क्षेत्रलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने तर आफ्नै मातहतका कर्मचारी, बालबालिका, सहजकर्ता कार्यालयका लेखा कर्मचारी, राहत शिक्षक, करार तथा अस्थायी कर्मचारीलाई पनि सामाजिक सुरक्षाको दायरामा नल्याउने सरकारले निजी क्षेत्रलाई उदाहरण दिइरहँदा पहिलो उदाहरण स्वयं सरकार बन्नु पर्छ। त्यसैले सरकारले आफ्नो मातहतमा पारिश्रमिकमा कार्यरत सबै अस्थायी करार तथा अन्य श्रमिकलाई पनि योगदान आधारित सामाजिक सुरक्षा प्रणालीमा अनिवार्य रूपमा आबद्ध गर्ने व्यवस्था म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सामाजिक सुरक्षा सबैको।
मान्य सदस्य गुरुप्रसाद बराल।
सभामुख महोदय, देशको अर्थतन्त्रको महत्त्वपूर्ण आधार कृषि हो। आज प्रदेशगत रूपमा उत्पादनको हिस्सालाई मूल्याङ्कन गर्दा कोशीले 21%, मधेसले 19%, लुम्बिनीले 18%, बागमतीले 17%, गण्डकी र सुदूरपश्चिमले 10-10% अनि कर्णालीले 5% मात्रै वर्तमान अवस्थामा योगदान गर्न सकेका छन्। आज 16 लाख हेक्टर जमिन सिँचाइको सुविधाबाट वञ्चित छ। पहाडमा 20 लाख हेक्टर जमिन बाँझो छ। जमिनलाई उर्वर क्षमतामा वृद्धि गर्ने, बृहत बागवानी विकास गराउने, जमिनलाई चाक्लाबन्दी गराउने, कृषि प्रविधिको हस्तान्तरण गराउने, रासायनिक र गुणस्तरीय प्राङ्गारिक मलको सर्वसुलभ आपूर्ति गर्न र कृषि क्षेत्रमा व्यापक लगानी गर्न रणनीतिक योजना तत्काल सरकारले सुरु गरोस्। धन्यवाद।
मान्य सदस्य गोविन्द पन्थी।
सम्मानीय सभामुख महोदय, यो सरकार बनेपछि हेलो सरकारमा 1,31,000 उजुरी परेछन्। सोमध्ये करिब 92,000को सुनवाई भएछ। अर्थात् विगतको तुलनामा उजुरी 838% बढ्नु र करिब 70% सम्बोधन हुनु जनतामा सरकारप्रतिको आशा बढेको सङ्केत हो। त्यहाँ जम्मा 30 जना कर्मचारी रहेछन्। तर सभामुख महोदय, एउटा गम्भीर प्रश्न छ। यो संसदमा 275 जना सांसद छौँ। संसद सचिवालयमा हेलो सरकारभन्दा पक्कै धेरै कर्मचारी हुनुहुन्छ होला। मैले स्वयं यही सदनको शून्य आकस्मिक र विशेष समयमा दर्जनौँ पटक जनताको समस्या उठाएको छु। बाँदरबाट किसानको क्षति, वैदेशिक रोजगारीमा ठगेका युवाको उद्धार र न्याय, फ्री भिसा फ्री टिकटको कार्यान्वयन, जोखिमयुक्त नाङ्गातार, हावाहुरी पीडितलाई राहत, खानेपानी र स्वास्थ्य समस्या, अलपत्र आयोजना तथा तल्लो तहका प्रहरी कर्मचारीका सेवा सुविधासम्मको विषय उठाएँ। तर सभा महोदय, ती कुरा टिपोट भए कि भएनन्, सम्बन्धित निकायमा पुगे कि पुगेनन् र पुगे भने के भयो, जनताले अनुभूति गर्ने गरी कुनै जवाब आएको।
मान्य सदस्य गङ्गा छन्त्याल।
सम्माननीय सभामुख महोदय, हामीले अहिले महत्त्वपूर्ण 166वटा कानुनहरू संशोधन गर्दैछौँ। हाम्रो बाचापत्रले अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति, त्यस्तै गरी पछाडि परिएका सम्पूर्ण समुदायहरूको आवाज र आवश्यकतालाई समेट्ने प्रतिबद्धता गरेको छ। अब त्यो प्रतिबद्धता पुरा गर्ने दिन आएको छ। सम्माननीय सभामुख महोदय, विशेष गरी अपाङ्गता भएका व्यक्ति र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायहरू कानुनदेखि नीति र कार्यान्वयनसम्म हरेक ठाउँमा छुट्ने गरेको पाइन्छ। त्यसैले उनीहरूलाई सधैँ संवेदनशील र प्राथमिकतामा राखी हेर्न आवश्यक छ। सम्माननीय सभामुख महोदय, अब संशोधन हुने 166वटै ऐनमा अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति, सीमान्तकृत तथा पछाडि पारेका समुदायलाई समेटेर उनीहरूको अधिकार सुनिश्चित हुने गरी कानुन बनोस्। धन्यवाद।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म लगायत थुप्रै सांसदहरूको शून्य समयको जवाफ आएको छैन, तैपनि निरन्तर छ। ढोका ढोकामा गाडी काण्ड एमालेलाई प्रदेशहरूबाट एक्ल्याउनु मात्रै थियो कि अरू पनि खिचडी पाक्दैछ? तराईमा धर्मको नाममा युद्ध कसले गरायो, छानबिन कहिले हुन्छ? जब गृहमन्त्री एक्लै एक्लै तराई घुमेर आउनुभयो तब त्यो घटना घट्यो। जहाँ गृहमन्त्रीको जेनजी त्यहाँ हुनुहुन्थ्यो, वार्तामा रासोपा नेता आउनुभयो अनि त्यो घटना सरकार पक्षले घटायो भन्ने आधार छैन र? होइन भने सुनसरीको एउटा गाउँको युवा गृहमन्त्रीले तपाईँ फलानु जेनजी भनेर कसरी चिन्नुभयो? त्यो घटना सिक्काको ध्यान मोड्नका लागि मात्रै थियो कि गृहमन्त्री प्रधानमन्त्री बन्नका लागि थियो? घटनाको जिम्मेवारी लिएर प्रधानमन्त्री र गृहमन्त्रीले कहिले राजीनामा दिनुहुन्छ सभामुख महोदय? धन्यवाद।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, ज्वजलपा। भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 1 मा सञ्चालित उत्साहित सुधार केन्द्रमा गत 25 गते 41 वर्षका उमेश खड्कीको घाँटी न्याकी र कुटपिट गरी हत्या गरेको कुरा मृतकका परिवारले जनाएको छ। साथै सो घटनाको बारेमा सीसीटीभी क्यामेराको फुटेज समेत भाइरल भएको छ। सरकारले यथाशीघ्र दोषीमाथि छानबिन गरेर दोषीमाथि कडा सजाय दिँदै अन्य सुधार गृहहरूमा समेत सूक्ष्म अनुगमन गरी आगामी दिनमा यस्तो अप्रिय घटनाहरू नघटाउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै भक्तपुरमै ग्यासको लाइनमा बस्दा बस्दै वितरक र उपभोक्ताबीच भनाभन हुँदा मानसिक दबावका कारण ग्यास वितरक पसलहरू खोल्नै नसकेको अवस्था छ भने ग्यासको विकल्पको रूपमा पनि खोज्न पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विकल्पको रूपमा हाललाई विद्युतीय चुलोको प्रवर्धन गरी अहिले लगाएको विद्युतमा लगाएको।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, सिंहदरबारमा आफ्नो काम लिएर आउने नागरिक, व्यवसायी, उद्योगी तथा विभिन्न संस्थाका प्रतिनिधिहरूले पास बनाउनकै लागि अनावश्यक समय र झन्झट बेहोर्नु परेको गुनासो सुनिन्छ। सुरक्षामा कुनै सम्झौता नगरी यो प्रक्रिया सहज बनाउन सकिन्छ। नागरिक एपमा बन्द रहेको पास प्रोसेस सुचारू गर्नुपर्छ। मोबाइलबाटै कुन कार्यालयमा के काम लिएर कहिले जाने हो भनेर आवेदन दिने, सम्बन्धित कार्यालयले स्वीकृति दिने र क्युआर कोडसहित डिजिटल पास पाउने व्यवस्था गर्नुपर्दछ। सिंहदरबार जनताको काम गर्ने ठाउँ हो, सुरक्षा पनि कायम गरौँ, तर काम लिएर आउने सबैले सहज पहुँच पनि दियौँ। धन्यवाद।
मान्य सदस्य चन्द्रेश्वर मण्डल।
सम्माननीय सभामुख महोदय, वर्षा नभएको कारण मध्य प्रदेश अति गर्मीका कारण त्यहाँको जीवन कष्टकर बनेको छ। अति गर्मीका कारण सर्पदंशको प्रकोप बढेको छ। हिजो राति सिराहा जिल्लाको गाउँपालिका आर्नामा वार्ड नम्बर 4 बस्ने अविरन ठाकुरको छोरीको मृत्यु भएको छ। यसको समाधानको निमित्त मध्य प्रदेशका सबै प्रादेशिक अस्पतालमा एन्टिभेनम भ्याक्सिन यथोचित प्रबन्ध गरिदिन स्वास्थ्य मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मध्य प्रदेशमा क्राइम बढिरहेको छ, डरलाग्दो अवस्था छ। सिराहाका आर्नामाका 4 नम्बर वाडामा जगदीश यादवको छोरा रामहरिलाई त्यही पालिका वार्ड नम्बर 3 का राजकुमार दासका छोरा मिथुन कुमार दासको समूहले धारिलो हतियारले टाउकोमा प्रहार गरेको छ। उपचारको क्रममा जनकपुर।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।